नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। मुख्य समाचार। आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती श्रद्धा, सम्मान र उत्साहका साथ पालन। यस अवसरमा राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी लगायतले नेताहरूले आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्दै शुभकामना व्यक्त गर्नुभयो। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका 60 रथ यात्रा समितिलाई 5 लाख दिने घोषणा गर्नुभएको छ। पश्चिम बंगालको राज्यसभा उपचुनावका लागि भारतीय जनता पार्टीका उम्मेद्वारहरूले नामांकन दर्ता गराएका छन्। र मौसम विभागले उत्तर बंगालको पर्वतीय तथा तराई भूभागका धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। अब समाचार विस्तारसित। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती भारतका विभिन्न राज्य तथा विश्वभरका नेपाली भाषी समुदायले श्रद्धा, सम्मान र उत्साहका साथ मनाएका छन्। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
देश विदेश में, विशेष करके भारत में नेपाली गोरखा आबादी वाले राज्यों तथा नेपाल में आज विविध साहित्यिक व सांस्कृतिक समारोहों के साथ 212वीं भानुभक्त आचार्य जयंती पालन किया जा रहा है। नेपाली भाषा के प्रथम कवि, लेखक व अनुवादक भानुभक्त ने संस्कृत भाषा के वाल्मीकि रामायण का सरल नेपाली भाषा में अनुवाद किया, जिसने नेपाली भाषा को सहज भाव से जन-जन तक पहुंचाने तथा भाषा को लोकप्रिय बनाने तथा राष्ट्रीय व सांस्कृतिक एकता को एक मजबूत आधार प्रदान गर्ने में अभूतपूर्व योगदान दिया। पश्चिम बंगाल के दार्जिलिंग पहाड़, तराई व डुअर्स, सिक्किम, असम, मणिपुर, मेघालय, नागालैंड, अरुणाचल प्रदेश से लेकर मध्य प्रदेश, उत्तराखंड, उत्तर प्रदेश व दिल्ली में आज विशेष समारोहों का आयोजन किया गया है तथा भानुभक्त आचार्य को श्रद्धांजलि अर्पित की गई। दार्जिलिंग पहाड़ तथा सिक्किम में विशेष शोभा यात्राएं निकाली गई, जिसमें हजारों की संख्या में विद्यार्थी व विविध संघ संगठनों ने भाग लिया। इस अवसर पर पश्चिम बंगाल सरकार के सहयोग में सिलीगुड़ी में आयोजित भानु जयंती समारोह में दार्जिलिंग जिला शासक ने श्रद्धा सुमन अर्पित करते हुए कहा।
उपस्थित सबको मेरा नमस्कार। जैसे साहब ने बताया है कि नेपाली भाषा का महाकवि हैं और आदि कवि हैं और उन्होंने जो रामायण नेपाली में भी लिखा है और इसी वजह से हमारा संस्कृति और नेपाली भाषा का जो वेल्थ है वो इंक्रीज हुआ है। और हमारा पहाड़ में और हमारा सिलीगुड़ी सब डिवीजन में जितना भी हमारा संस्कृति और भाषा के ऊपर, नेपाली भाषा के ऊपर जो डेवलपमेंट हुआ है, एक जो मूल बिंदु है उनके कवि के हिसाब से और जो वर्क्स है उससे शुरू हुआ है। और जितना भी हमारा जो संस्कार है और स्टेट गवर्नमेंट की तरफ से भी भाषा को जो सपोर्ट किया है, तो हम लोग वो कंटिन्यू करेंगे।
इस अवसर पर पश्चिम बंगाल के मुख्यमंत्री शुभेंदु अधिकारी, सिक्किम के मुख्यमंत्री प्रेम सिंह गोले तामाङ, असम के मुख्यमंत्री हेमंत विश्व शर्मा सहित कईयन नेताओं ने भानुभक्त आचार्य को नमन करते हुए श्रद्धा सुमन अर्पित की है। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
यता सूचना एवं संस्कृति विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन तथा नेपाली अकादमी दार्जीलिङको संयुक्त आयोजनामा आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती भव्य रूपमा मनाइयो। दार्जीलिङ स्थित गोर्खा रंगमञ्च भवनमा आयोजित कार्यक्रममा दार्जीलिङका विधायक नमन राई प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने नेपाली अकादमी दार्जीलिङका कार्यकारी सदस्य डाक्टर गोकुल सिन्हा, नगरपालिका अध्यक्ष दिपेन ठकुरी, अतिरिक्त जिल्लापाल, विभिन्न विभागका अधिकारीहरू, नेपाली अकादमीका सदस्यहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, साहित्यकार तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। यस्तै गोर्खा जन पुस्तकालय खरसाङ र सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमा पश्चिम बंगाल सरकारको संयुक्त आयोजनामा खरसाङमा 212औं भानु जयन्ती समारोह सम्पन्न भएको छ। कार्यक्रम अन्तर्गत पूर्वार्धमा खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा आदिकवि भानुभक्त आचार्यको शालिगमा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न भएको छ, जहाँ खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरू र साहित्यकारहरू, शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरूद्वारा आचार्यको शालिगमा श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रत्येक वर्ष 13 जुलाईमा मनाइने भानु जयन्ती नेपाली भाषाका प्रथम महाकवि तथा आदिकविका रूपमा परिचित भानुभक्त आचार्यको जन्म स्मृतिमा मनाइन्छ। तनहुँ जिल्लाको रमगामा जन्मिएका भानुभक्त आचार्यले संस्कृत भाषाको रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी नेपाली साहित्यको विकासमा अतुलनीय योगदान पुर्याएका थिए। भानु जयन्ती केवल आदिकविप्रति श्रद्धाञ्जली अर्पण गर्ने पर्व मात्र नभएर नेपाली भाषा, साहित्य, संस्कृति, राष्ट्रिय एकता तथा भारत नेपाल बीचको ऐतिहासिक सांस्कृतिक सम्बन्धलाई अझ सुदृढ बनाउने महत्वपूर्ण अवसरका रूपमा समेत मनाइने गरिन्छ। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। यसै वर्षको जूनमा पश्चिम बंगाल विधानसभाले अपराध विरोधी विधेयक, पश्चिम बंगाल सार्वजनिक सुरक्षा र असामाजिक गतिविधिहरूको नियन्त्रण विधेयक 2026 र पश्चिम बंगाल सार्वजनिक व्यवस्था मर्मत संशोधन विधेयक 2026 पारित गरेको थियो। राज्यपाल आरएन रविले असामाजिक गतिविधिहरू नियन्त्रण गर्ने विधेयकलाई आफ्नो स्वीकृति दिएसँगै यो कानून लागू भएको हो। यसैबीच मुख्यमन्त्री शुभेन्दु अधिकारीले यो कानून राज्यमा लामो समयदेखि आवश्यक रहेको बताउँदै 34 वर्षसम्म राज्यमा कम्युनिष्ट पार्टीहरू र त्यसपछि 15 वर्षसम्म तृणमूल कंग्रेसको शासनकालमा गुण्डागर्दीलाई प्रोत्साहित गरेको उल्लेख गर्नुभयो। यसको साथमा उहाँले यस्ता कुतत्वहरूमाथि नियन्त्रण स्थापित गर्न यो कानून अति आवश्यक रहेको बताउनुभयो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका 60 रथ यात्रा समितिलाई 5 लाख दिने घोषणा गर्नुभएको छ। यसको साथमा उहाँले राज्य सरकार यस वर्ष रथ यात्रा उत्सवमा प्रशासनिक स्तरमा मात्र होइन, सक्रिय रूपमा भाग लिने बताउनुभयो। यस्तै मुख्यमन्त्रीले श्रावण महिनामा जल तीर्थयात्री र भक्तजनहरूका लागि विशेष सेवाहरूको पनि घोषणा गर्नुभयो। मुख्यमन्त्रीले यो सहयोग चाडपर्वहरूमा सरकारको सहभागिता र राज्यको संस्कृति र धार्मिक परम्पराको संरक्षणको एक हिस्सा रहेको बताउनुभयो। पश्चिम बंगालको राज्यसभा उपचुनावका लागि भारतीय जनता पार्टीका उम्मेद्वारहरू सुस्मिता देव, सुशेन्दु शेखर राय तथा प्रकाश चिक बराइकले उम्मेद्वारी दर्ता गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री शुभेन्दु अधिकारी र भाजपा प्रदेश अध्यक्ष तथा सांसद शमिक भट्टाचार्य पनि उपस्थित थिए। केही दिन अघि यी तीन नेता भाजपामा प्रवेश गरेका थिए। त्यसपछि भाजपाले उनीहरूलाई पश्चिम बंगालबाट राज्यसभा उपचुनावका लागि आफ्नो उम्मेद्वार घोषणा गरेको थियो। पश्चिम बंगाल सरकारको श्रम विभागका राज्य मन्त्री भास्कर भट्टाचार्यले आज लङभ्यू चिया कमानका आन्दोलनकारी श्रमिकहरूको भोक हड़ताल स्थलमा पुगेर उनीहरूको समस्या, गुनासो र मागहरू प्रत्यक्ष रूपमा सुन्नुभयो। भ्रमण अवधि मन्त्री भट्टाचार्यले सरकारको हस्तक्षेप र सकारात्मक पहलबारे कुरा गर्दै भोक हड़ताल र आन्दोलन फिर्ता लिन अनुरोध समेत गर्नुभयो। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन DTDPLU Okaiti चियाबारी युनिटको प्रतिनिधिमण्डलले आज ओकाइटी चियाबारीका मूल प्रबन्धक पंकज चौबेसँग औपचारिक भेटवार्ता गरेको छ। यस क्रममा चियाबारी भित्र रहेका आधारभूत सुविधा तथा अन्य विभिन्न समस्याका विषयमा विस्तृत छलफल भएको बताइएको छ। यस अवसरमा अध्यक्ष अर्पण राई गोर्खाले श्रमिकहरूको हक हितको संरक्षण तथा उनीहरूको समस्याको समाधानका लागि संगठन सधैँ अग्रपंक्तिमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पश्चिम बंगालमा दक्षिण पश्चिम मनसून पूर्ण रूपमा सक्रिय भएको छ, जसको प्रभावले राज्यका अधिकांश भागहरूमा मौसमको ढाँचा परिवर्तन भएको छ। मौसम विज्ञान केन्द्र कोलकाता आरएमसीले सोमबारसम्म राज्यका विभिन्न भागहरूमा भारी वर्षा हुने चेतावनी दिएको छ। मौसम पूर्वानुमानले जारी गरेको तथ्याङ्क अनुसार आज राज्यभरि मुख्यतः बदली रही धेरै जस्तो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। यता उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लामा मनसूनको प्रभाव स्पष्ट देखिएको छ। यसैबीच विगत केही दिनदेखि आएको लगातार वर्षाका कारण दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा जनजीवन अस्तव्यस्त भएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती श्रद्धा, सम्मान र उत्साहका साथ पालन। यस अवसरमा राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी लगायत धेरै नेताहरूले आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्दै शुभकामना व्यक्त गर्नुभयो। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका 60 रथ यात्रा समितिलाई 5 लाख दिने घोषणा गर्नुभएको छ। पश्चिम बंगालको राज्यसभा उपचुनावका लागि भारतीय जनता पार्टीका उम्मेद्वारहरूले नामांकन दर्ता गराएका छन् र मौसम विभागले उत्तर बंगालको पर्वतीय तथा तराई भूभागका धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यसका साथै अहिलेलाई प्रादेशिक समाचार पूरा भयो।